दर्शकवृन्द, हामी महाभूकम्प अपडेटमा छौँ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्प पछाडि सो भूकम्पले पुर्याएको असर, अहिले भइरहेका राहत तथा उद्धारका कार्यहरूको बारेमा निरन्तर तपाईलाई जानकारी गराइरहेका छौँ। यस बीचमा हामी विभिन्न विज्ञहरूसँग पनि कुरा गरिरहेका छौँ। त्यस्तै गरी जो भूकम्पमा पर्नुभएका छ, जो पीडितहरू हुनुहुन्छ, उहाँहरूको पीडा पनि हामी बाँडिरहेका छौँ र जो उद्धारमा खटिनु भएको छ उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ। भूकम्पले रसुवाको लाङटाङ क्षेत्रमा पनि निकै नै क्षति पुर्याएको छ। लाङटाङ क्षेत्रमा रहेका 300वटा घर भूकम्प पछि आएको पहिरोले पुरिएको छ। त्यहाँका 180 जना स्थानीय बासिन्दा सो पहिरोमा हराएका छन्। त्यस्तै गरी 120 जना भन्दा बढी विदेशी पर्यटक जो त्यहाँ घुम्न गएका थिए उनीहरूको पनि अहिलेसम्म अत्तो पत्तो छैन। केहीको शव निकाल्न सकिएको छ, अझै पनि त्यहाँ खोजी कार्य जारी छ। यसै क्रममा अहिले हामीसँग स्टुडियोमा सोलुखुम्बु गारमा 3 निवासी आङ ग्याल्जेन हुनुहुन्छ। उहाँ लाङटाङ क्षेत्रमा उद्धार कार्यमा पनि खटिरहनु भएको छ र अहिले काठमाडौँ आएको मौकामा हामीले उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लाङटाङ क्षेत्रमा 300वटा घर पुरिएको छ, ठुलो क्षति त्यहाँ भएको छ। त्यहाँ उद्धारको क्रममा तपाईँ खटिनु भएको छ, कसरी पुग्नुभयो त्यहाँ?
म चाहिँ नेसनल माउन्टेन गाइड हो। हाम्रो चाहिँ गाइड एसोसिएसन भन्ने छ। यो चाहिँ नेपालभरिको गाइडहरूको एसोसिएसन हो, जहाँ विदेशतिरको विदेशीहरू गाइडहरू हराएको केसमा उद्धारको लागि हामीलाई खटाइन्छ। त्यस्तै क्रममा त्रिनेत्र एडभेन्चर भन्ने एउटा ट्रेकिङ कम्पनीको 6 जना फ्रेन्च नागरिक हराएकोले हाम्रो सङ्घमा निवेदन आएकोले हाम्रो सङ्घ मार्फत चाहिँ म र एकजना जाङबु शेर्पा चाहिँ रेस्क्युमा लाङटाङ पुगेको थिएँ।
त्यहाँ पुग्दाखेरि जति बेला तपाईँहरू उद्धारका लागि त्यहाँ पुग्नुभयो, त्यहाँको दृश्य चाहिँ कस्तो थियो?
त्यहाँको दृश्य साह्रै दुःख लाग्दो थियो। म सधैँ पनि त्यहाँ गइरहने ट्रेकिङ पेसामा र म ट्रेनिङको क्रममा त्यहाँ पुगिरहन्थेँ। त्यहाँ धेरै घरहरू, त्यहाँका मान्छेहरू सधैँ बोलीचाली भइरहने। तर जब म लाङटाङ पुगेको थिएँ मैले त्यहाँ केही पनि देखिनँ। जब मरुभूमि देखेँ, जब लगभग 300 जति घरहरूमा एउटै मात्र घर बचेको थियो। त्यो घर पनि भित्ताको कुनामा एउटै मात्र घर, अरू कुनै घर थिएन त्यहाँ।
त्यहाँ पुगिसके पछाडि तपाईँ गइरहेको गाउँ थियो, सुनसान देख्दा देख्दै पनि उद्धारका लागि जानुभएको थियो। उद्धार गर्नु त छँदैछ, काम कसरी सुरु गर्नुभयो?
काम चाहिँ हामी त्यहाँ नेपाली सेना र पुलिसहरू, अरू अरू विदेशी टिमहरू छ। त्यहाँ जति पनि भुइँचालोबाट बगाएर जमिन एकदम उजाड भएको थियो, त्यहाँ चाहिँ भग्न अवशेषमा घरहरू भएको ठाउँमा हेर्ने, बगिरहेको ठाउँमा हेर्ने, तलतिर छरिरहेको लासहरू तिनीहरू अनि लुगा फाटाहरू कता कता देखिन्छ, त्यहाँ चाहिँ कोट्याएर यताउता हेर्ने गरेर चाहिँ हेरेको थियो।
पहिले तपाईँ गइरहने ठाउँ जुन लाङटाङ क्षेत्र, त्यहाँको गाउँ कस्तो थियो र अहिले जुन पहिरो आइसके पछाडि त्यहाँको अवस्था भिन्नताको बारेमा अलिकति बताइदिनुहोस् न।
लाङटाङ गाउँ एउटा पर्यटकीय दृष्टिले नेपालको एउटा महत्त्वपूर्ण गाउँ हो। त्यहाँ वर्षेनी यो नेपाल आउने टुरिस्टहरूमा धेरै मात्रामा त्यहाँ पनि घुम्न जान्छ। त्यहाँको हावापानी, त्यहाँ यो माउन्टेनहरूको भ्यालीको बिचबाट जाने अनि हिमालहरू राम्रो राम्रो देख्ने, हरेक कुरा गर्दा टुरिस्टहरू एकदमै खुसी हुने, त्यहाँ गएर फर्किने गर्थ्यो। जब यसपालिको भुइँचालोले त्यहाँको डिजास्टरले सबै भत्काइयो, त्यहाँ हेर्न लायकको केही थिएन, त्यस्तो अवस्था थियो।
त्यहाँ उद्धार गर्दै गर्दा ठुलो सङ्ख्यामा त्यहाँ हताहती भएको छ। 180 जना त्यहीँका स्थानीय पर्नु भएको छ, 120 जना बाहिरका पर्यटकहरू हुनुहुन्छ।
हजुर, हजुर।
उहाँहरूको उद्धार गर्दै गर्दा अहिलेसम्म के के भेटिए, कतिजना भेटिए, अझै कतिजना भेटिन बाँकी छ?
आजसम्म हामीले खोजेको र हामी सेना र अरू विदेशी टोलीहरूले खोजेकोमा लगभग 50 जना जति, हिजोसम्म 43 जना, आज 6 जना र 50 जना जति त्यहाँको लोकल भेटिएको थियो। लगभग 9 जना विदेशी अनि 9 जना चाहिँ लाङटाङ बाहिरका मान्छेहरू, नेपाली नै हुन्, तिनीहरू त्यहाँ काम गर्न व्यवसायले त्यता पुगेका मान्छेहरू भेटेको थियो। लगभग त्यहाँ अझै हताहती भएको, नपाएको, मिसिङ भएको त कति छ त्यसरी।
भूकम्प गएको 12औं दिन भइसकेको छ र त्यो दुर्घटना पनि 12औं दिनमा छ।
हजुर,
यस्तो अवस्थामा त्यहाँ जो पुरिएका छन् उनीहरूको अवस्था कस्तो छ? त्यो तपाईँहरू त्यहाँ उत्खनन गर्दै गर्दा, शव निकाल्दै गर्दाखेरि शवको प्रकृति कस्तो थियो त्यति बेला?
सब जति पनि हामीले माथि देखिने ठाउँको चाहिँ लगभग कुहिएर अलिअलि गनाउने अवस्था जति मुनि मुनि आइसमा भएको त्यति कुहिएको देखिँदैन। त त्यो भुइँचालो आएर बगाइसकेर तल मुनि त कति छ, तर भुइँचालो चाहिँ एकदम ठुलो आएको केसले प्राय उछिटेर गएर धेरै टाढा पुगेको लासहरू मात्र सिङ्गसँगै भेटेको थियो। नभए सबै लासहरू चोक्टा चोक्टा, औँलाहरू, हातहरू, टाउकोहरू, लुगाको टुक्राहरू मात्र भेटिएको थियो।
त्यसमा विदेशी पनि थिए, त्यहीँका स्थानीय पनि थिए।
विदेशी लगभग हामीले पाएकोमा नौजना पाएकोमा लगभग 6 जना जतिको चाहिँ पुरै सिँगै थियो। उनीहरू चाहिँ त्यो अलिकति भुइँचालो आएपछि भागेर चाहिँ दौडिने क्रममा अलिकति टाढा त्यो हावाहुरीले मात्रै भेटेको अवस्थामा चाहिँ त्यस्तो जिउहरू पुरै पुरै भेटेको थियो।
उनीहरूको पहिचान कसरी भइरहेछ अहिले? तपाईँहरूले जो शव त्यहाँबाट उत्खनन गरिसक्नुभयो, उनीहरूको पहिचानमा समस्या आएको छ कि छैन? कसरी सम्बन्धित ठाउँमा पठाइरहनु भएको छ?
हजुर, अहिलेसम्म पुरै डेड बडी, पुरै जिउ भेटिएको केसमा चाहिँ उनीहरूको जिउहरूमा कुनै ज्वालाहरू तिनीहरू भेटिएकोमा पासपोर्ट अनि उनीहरूको नजिक हुने गाइड त्यहाँबाट चाहिँ अलिक पहिचान भएको छ। कुनै लुगा सिँगै सबै खोलिएको अवस्थामा टुक्रा टुक्रा भएको सबै जिउ भएको ठाउँमा फोटो लाने, यहाँको हाम्रो एम्बेसी मार्फत फोटो लाने, फोटो कम्पेयर गर्ने, त्यसरी चाहिँ पत्ता लागेको छ।
त्यहाँ अहिले को को खटिरहनु भएको छ? तपाईँहरू एउटा संस्थाबाट परिचालित हुनुहुन्छ, तपाईँहरू बाहेक त्यहाँ उद्धारमा कुन कुन टोली खटिएको छ? नेपालबाटै छ, नेपाल बाहिरबाट पनि कुनै टोलीहरू छन् कि?
नेपालबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हाम्रो नेपाली सेनाहरू देखियो यहाँ, अनि मेजरको कमान्डमा देखियो, अनि नेपाली पुलिसहरू पनि देखियो। अनि अरू बाहिरको टिम चाहिँ हिजो र अस्तिको मैले देखेको केसमा चाहिँ स्पेनिस र नर्वेको टोलीहरू थियो, उनीहरू कुकुरसहित थियो। नेपाली आर्मीहरू पनि कुकुरसहित उनीहरू मान्छे खोजिरहेको थिए।
सङ्ख्यात्मक हिसाबले कतिजना जति छन् र जतिजना अहिले उद्धारमा खटिरहेका छन्, ती उद्धारमा खटिएकाले त्यो ठुलो क्षेत्रमा उद्धार गर्न, उत्खनन गर्न सम्भव छ?
अहिले जति पनि यो नेपाली सेना, हाम्रो नेपाली पुलिस र नेपालबाट खटिरहेको उनीहरूले जहिले पनि बाहिरी सतहको मात्र खोज्ने काम भइरहेछ। भित्री पुरेको केसमा चाहिँ विदेशी नेपालीले पनि सम्भव छैन, किनभने धेरै ठुलो ठाउँमा गाडिएको छ। त्यो ठाउँ चाहिँ हामीले हाम्रो हात मेसिनले केही सक्ने अवस्था छैन। त्यहाँ हामी पछि अलिअलि माथि भएको केसहरू चाहिँ कसरी हिउँ बिलेर चाहिँ पछि बाहिर आएर देखिने चान्सहरू मात्र पर्खिरहेको छ मान्छेहरू।
ए, भने पछाडि अहिले जो माथि सतहमा देखिएका शवहरू छन् तिनीहरू निकाल्ने र हिउँ पग्लिनेलाई कुरेर बस्ने, हिउँ पग्लिँदै गर्दा क्रमैसँग देखिने आश गरिएको छ।
हजुर, देखिने।
अहिले
हजुर,
300वटा घर पुरिएको भनिएको छ। ती घरमा भएका सबै सामान त्यहाँ पुरिएका छन्। स्थानीयवासी त्यो 300 घरमा करिब 3जना 4जना जति बाँचेको तपाईँले नै हामीसँग केही बेर अगाडिको अनौपचारिक कुराकानीमा जानकारी गराउनु भएको थियो। ती घरमा भएका सामानहरूको खोजी चाहिँ कसरी भइरहेको छ अहिले?
त्यो घरहरू लगभग त्यो घरहरू यो ठाउँमा छ भनेर चाहिँ मान्छेले खोजिरहेछ। घरको भुइँ तल कुनै कुनै छ, नभए सबै काठहरू टुक्रा टुक्रा भइरहेको अवस्था देखियो। अनि त्यहाँ मान्छेहरू सबै कता कता पुऱ्यायो, त्यो त्यहाँकोमा अत्तो पत्तो छैन। घरहरूको ठाउँमा चाहिँ मेरो घर यहाँ छ, मेरो घरको सामानहरू यहाँ यहाँ छ, मेरो कुनै पैसाहरू, मेरो सुन चाँदी, मेरो मालाहरू यहाँ छ भनेर उनीहरूले चाहिँ अनुभव र अन्दाजको भरमा चाहिँ मेरो यहाँ छ भनेर उनीहरू गाउँले आफै आएर चाहिँ हेरिरहेको देखिन्छ, उनीहरू देखिरहेको।
आफै पनि जुटिरहेछन् उनीहरू उत्खननमा।
हजुर,
त्यो भौगोलिक हिसाबले चाहिँ जुन ठाउँमा पहिरो गएर गाउँ पुरेको छ र गाउँलाई जहाँ सारेको भन्नुभएको छ, कतिको अप्ठ्यारो छ उद्धार गर्न, त्यहाँ उत्खनन गर्न?
त्यहाँको जति पनि बचेको मान्छे चाहिँ अलि माथि क्याङजिङ भन्ने ठाउँमा चाहिँ बसिरहेको छ। अनि त्यहाँ त्यो लाङटाङ एरियामा लाङटाङबाट दुई तिनवटा गाउँ अलिक बिचबिचमा त त्यहाँ कुनै बस्ने अवस्था छैन, किनभने अहिले पनि माथिबाट त्यो हिउँ सिधै लाङटाङ लिरुङ भन्ने चाहिँ सिधै अगाडि भएको त्यहाँबाट फेरि डुङ्गाहरू खस्ने अनि हिउँ पहिरो फेरि आउने भएर त्यहाँको कुनै मान्छे त्यहाँ दिउँसो दिउँसो अलिअलि खोज्ने, यताउता लासहरू खोज्ने, फेरि बेलुका आफ्नै ठाउँमा फर्किने गरेछ।
अझै पनि हिम पहिरो आउने क्रम रोकिएको छैन?
हिउँ पहिरो आउने क्रम त्यति रोकिएको छैन। कहिलेकाहीँ अब अस्तितिर यो हिमालमा भएको हिउँहरू चाहिँ चर्किरहेको अवस्था छ, फेरि सानोतिनो भुइँचालो आउँदा त्यो चाहिँ फेरि थर्केर सानोतिनो आइरहेको छ।
ए, जो आफन्त गुमाएका छन् र जो यो दुर्घटनाबाट बाँचेका छन् लाङटाङ क्षेत्रका स्थानीय केही सङ्ख्यामा छन्, उनीहरूको अवस्था चाहिँ अहिले के छ? उनीहरू कहाँ कसरी बसिरहेका छन्?
उनीहरू चाहिँ त्यो लाङटाङ अनि क्याङजिङ भन्ने चाहिँ उनीहरूको दुईवटा बस्ती छ। त्यो चाहिँ त्यो लाङटाङ गाउँकै मान्छेहरू चाहिँ माथि क्याङजिङमा बस्ने गर्छन्। अनि उनीहरूको पर्यटन व्यवसायले लाङटाङमा पनि होटेल, माथि क्याङजिङमा पनि होटेल छ। क्याङजिङ चाहिँ अलिक माथिल्लो भेगमा पर्ने भएर तल जति पनि खेतीपातीमा गर्ने ठुलो गाउँमा बस्ने जति सबै मरे, अनि होटल व्यवसायमा गर्नेहरू जति माथि गएको छ उनीहरू मात्रै बचिरहेको छ। उनीहरू पनि लाङटाङमा चाहिँ अहिले माथिको घरहरू सबै भत्किएर त्यहाँ फेरि अझ भत्किला भनेर त्यहाँ घरमा बसेको छैन, सबै पाल टाँगेर ठुलो चौर छ, चौरमा सबै पाल टाँगेर बसिरहेको छ।
जुन यो 300वटा घर लाङटाङ क्षेत्रमा ध्वस्त भएका छन्, ती घरमा चाहिँ त्यो समयमा मानिसहरू थिएन, जति पुरिए पुरिए जति थिए त्यति सबै पुरिएका हुन् अथवा त्यहाँबाट पनि केही घाइतेहरू अझै पनि छन्?
त्यो लाङटाङमा 300 घरमा लगभग सबै पुरे। त्यहाँका स्थानीय बासिन्दा भन्छ 3 जना जति चाहिँ भाग्न सफल भए। त्यसमा एकजना बच्चा चाहिँ कसरी भयो सकुशल एउटा पनि घाउ नभइकन बचे भन्ने छ।
पर्यटकीय क्षेत्र त्यहाँ जब पर्यटक जान्छन् त्यहाँको व्यापार व्यवसाय फस्टाउँछ, उनीहरूले काम पाउँछन्, काम गर्छन्। यो भुइँचालोपछि त त्यहाँ पर्यटक पनि गएका छैनन्, अझै पनि त्यहाँ पुरिएका पर्यटकको उत्खनन चलिरहेको छ। जो चौरमा बसेको भन्नुभयो, यो क्याङजिङ क्षेत्रको बासिन्दा पनि ठुलो चौरमा बसिरहेछन्, उनीहरूको अवस्था चाहिँ के छ? खान बस्नको समस्या अहिलेसम्म सरकारी टोलीले त्यहाँ गएर उनीहरूको यो समस्यालाई सम्बोधन गरेको अवस्था छ कि छैन?
यो चाहिँ टुरिज्म क्षेत्र परेकोले जति पनि टुरिस्टहरू तलबाट आउने सबै रोकिएको छन्। माथि जाने पनि अब त्यो डिजास्टरले गर्दा सबै उत्खनन भइरहेको, खोजी कार्य भएर त्यहाँ आर्मी पुलिसले पनि नजाने अनुमति दिएको छ। जति पनि माथि बचेको लाङटाङ क्षेत्रमा उनीहरूको बस्ने स्थिति एकदम नाजुक छ। हाम्रो सरकारको तर्फबाट त्यति राहतहरू पुगेको देखिँदैन। अनि जति पनि त्यहाँ हेलिकप्टर आउने प्राइभेटहरूले अलिअलि ल्याएर चाहिँ उनीहरूको गुजारा चलिरहेको छ। सरकारले चाहिँ एकदम हेर्नुपर्ने आवश्यक देखिन्छ।
त्यो ठाउँमा अहिले सरकारी राहत टोली कुरेर बसिरहेका छन्,
कुरेर बसिरहेछ।
अहिलेसम्म हामीले उद्धारको कुरा गऱ्यौँ, अब तपाईँको व्यक्तिगत भावनाको कुरा गरौँ। तपाईँ जति बेला यो 300 जना पुरिएको ठाउँमा पुग्नुभयो, क्षत विक्षत अवस्थामा शवहरू भेट्नुभयो, तपाईँको मनमा चाहिँ के चलिरहेको थियो त्यति बेला?
मान्छे भएर एक दिन बाँच्नु छ। यो ठुल्ठुलो डिजास्टर आउँछ, मान्छे भन्ने केही होइन छ, संसारमा घटिरहने घटनाहरू हो। त्यहाँ पुग्दा साँच्चीकै मान्छेले मानवता भन्ने हुनुपर्दछ, हामीले सहयोग गर्नुपर्छ। हामी एकले सहयोग गरे दुई, दुईले सहयोग गरे धेरै भन्ने कुराहरू छ। त्यो कुरा हामी सक्दो हामी चाहिँ अलिक यङ एजको मान्छेहरूले चाहिँ सहयोग पुऱ्यायो भने साँच्चीकै दुखेको घाउहरूमा अलिअलि भए पनि मलम लाउन सकिन्छ जस्तो लागिरहेछ।
उद्धार कार्य लाङटाङ क्षेत्रमा पुरिएका घरहरूको त्यो उत्खनन गर्ने काम चलिरहेछ। अब फेरि पनि त्यहीँ फर्किनुहुन्छ कि तपाईँहरू चाहिँ आफ्नो काम सकाएर अरू टोलीलाई जिम्मा लगाएर फर्किनु भएको त्यहाँबाट?
यो चाहिँ हाम्रो संस्थाले अर्को टोली खटाउनु पनि सकिन्छ, हामी आफै पनि जान सकिन्छ। यो चाहिँ लगभग हामी दैनिक त्यहाँ कुरेर बसेर हामी अलिअलि त्यो लासलाई मेल्टिङ पग्लिने अवस्थामा बस्नुभन्दा हामी चाहिँ फेरि दुर्गन्ध हरेक कुरा फैलिने आफ्नो स्वास्थ्यलाई पनि नजर राखेर अब लगभग एक हप्ता 5-6 दिनमा फेरि त्यहाँ अवस्था जाने कुरा भइरहेछ,
तर अहिले पनि त्यहाँ उत्खनन त चलिरहेछ, अरू टोलीहरू छन्।
चलिरहेछ। नेपाल आर्मीहरूको तिनीहरू अरू अरू विदेशीहरू चलिरहेछ।
जस्तो हामीले लाङटाङ क्षेत्रको कुरा गऱ्यौँ, क्याङजिङ क्षेत्रको पनि कुरा गऱ्यौँ, जहाँ घरहरू ध्वस्त नभए पनि क्षतिग्रस्त अवस्थामा नै छन्, मानिसहरू बाहिर बसिरहेका छन्। यी दुई ठाउँ बाहेक त्यहाँ वरिपरि अन्य गाउँहरूको अवस्था चाहिँ कस्तो छ?
अनि यो लाङटाङ र क्याङजिङ भन्ने ठुल्ठुलो बस्ती हो, त्यो बिचमा पनि सानो सानो बस्तीहरू, तर त्यो सानो बस्तीहरू यो क्याङजिङमा त तल परेको हुनाले त्यहाँ कुनै घर बाँकी रहेन। क्याङजिङमा मात्रै लगभग 40-50 वटा जति घर अलि राम्रै बनाएको टुरिस्ट व्यवसायको कारणले बनाएको घरहरू छ, तिनीहरू मात्रै अलिकति अलिअलि बस्न लायकको छ, नभए अरू तल्लो बेगको कुनै बस्न लायकको छैन।
त्यहाँ जो स्थानीयवासी थिए यो लाङटाङ क्षेत्रभन्दा तल, जहाँ तपाईँले घर कुनै पनि बाँकी छैन भन्नुभयो, उनीहरूको अवस्था के छ?
उनीहरू लगभग त्यहाँको बालबच्चा त अहिले बिदा भएर धेरै बालबच्चा पनि त्यहीँ आएर मरेको, लाङटाङमा मरेको छ। अरू सबै काठमाडौँ, काठमाडौँ क्याङजिङ, क्याङजिङ नहुने चाहिँ लगभग आफन्त हुने चाहिँ दुन्चे सेब्रुबेसीतिर आएर बसेको देखियो।
त्यो लाङटाङभन्दा तल्लो क्षेत्रमा पनि शवहरू भेटिएका छन्, जुन गाउँ पुरिएको थियो त्यहाँ
गाउँ थोरै थोरै ठाउँमा माथिबाट यो हिमालको खोल्सा जस्तो छ, त्यहाँ चाहिँ माथिबाट हिउँ पहिरो आएर गइरहेको मान्छेहरूले डुङ्गासुङ्गा लाएर धेरै लागेर लगभग 6-7 जना विदेशीहरू अनि पोर्टर साथीहरू मरेको भेटाइयो,
लास भेटिसकेको स्थिति।
लास भेटियो। अनि त्यो हेलिकप्टर मार्फत सबै काठमाडौँ ल्याइयो।
त्यहाँ जो घाइते छन् उनीहरू पनि अहिले चाहिँ क्याङजिङमै शरण लिइरहेछन् कि त्यहीँ नजिकै अरू ठाउँमा छन्?
घाइतेहरू चाहिँ क्याङजिङमा त्यति छन्, घाइतेहरू चाहिँ सबै दुन्चे हस्पिटल अनि काठमाडौँ हस्पिटल पुऱ्याएको देखियो।
अघि हामी अनौपचारिक कुरा गर्दै गर्दा तपाईँ यो लाङटाङ क्षेत्रमा पुग्दाखेरि अन्य बाटो भएर जुन बाटो हुँदै जानुभयो त्यहाँको अवस्थाको पनि कुरा गर्दै हुनुहुन्थ्यो। कुन कुन बाटो हुँदै जानुभयो, त्यहाँ भूकम्प पीडितहरू जो छन् उनीहरूको अवस्था चाहिँ कस्तो पाउनुभएको थियो तपाईँले?
म चाहिँ यहाँबाट सुरुमा यो लाङटाङ जानुभन्दा अगाडि चाहिँ यो हेलम्बुको ग्याङफेदी भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँ चाहिँ पुरै घर ध्वस्त भएर कुनै बस्न लायकको थिएन। कुनै कुनै ठाउँमा टाप्लिङ अनि छाप्रोहरू, यो बुनेको छाप्रोहरूमा बसिरहेको थियो। त्यहाँ चाहिँ हामी ओर्लिएर हामीले बोकेको राहत थियो जुन हामी माथि खानको लागि सबै अलिअलि जोरजाम गरेको थियो, तिनीहरू चाहिँ त्यहाँ सबै वितरण गरेर राखे।
आफूले खानका लागि उद्धार गर्दै गर्दा खाना बस्नको लागि लग्नुभएको सामान तपाईँहरूले त्यही पीडितहरूलाई दिनुभयो।
हजुर।
तपाईँहरूलाई देख्ने बित्तिकै उनीहरू के भन्दै थिए? जो पीडित छन्, जो पालमा बसिरहेका थिए यो हेलम्बु क्षेत्रमा, के भने उनीहरूले?
उनीहरूले चाहिँ मिडियालाई भन्नु पऱ्यो, मिडिया मार्फत सरकारलाई भन्नु पऱ्यो, हामीलाई राहत चाहियो, बस्ने ठाउँ चाहियो, हामी नेपाली जनता हो, हामीले पनि हेरिदिनु पऱ्यो, हाम्रो ठाउँमा सबै कुरा पुगेन, अहिलेसम्म सरकार कहाँ गए, मिडिया मार्फत भनिदिनु भनेर हामीलाई धेरै पहल गरेको थियो।
यो भूकम्प आइसके पछाडि लाङटाङ क्षेत्रमा मात्रै तपाईँ उद्धारमा खटिनु भयो कि अन्य कुनै क्षेत्रमा पनि जानुभएको छ उद्धारकै लागि?
म आफू पनि नेसनल माउन्टेन गाइड भएको कारणले यो भुइँचालो आएको दिन चाहिँ हाम्रो सोलुखुम्बुको माउन्ट एभरेस्टमा पनि घटना भएको थियो। माउन्ट एभरेस्ट चाहिँ अहिलेको सिजनको टाइम हो, एभरेस्ट क्लाइम्बिङ गर्ने सिजन हो, जहाँ चाहिँ क्याम्प 1 क्याम्प 2 तिर जाने मान्छेहरू बचे। जति 20 क्याम्पमा बस्नेहरू चाहिँ खाना खाएर 12 बजीतिर बसिरहेको अवस्था छ, रेस्ट गरिरहेको अवस्थामा भुइँचालो आइयो। भुइँचालो आउँदा त सिधै त्यसको फेसमा चाहिँ पुमोरी भन्ने 7000 मिटरको माउन्टेन छ, त्यहाँ चाहिँ थर्केर त्यहाँको एभलान्स आएर सबै पुरियो। त्यहाँ पुरेर मान्छे लगभग 18 जना जति मरे। अनि जति पनि घाइते भएको, अङ्गभङ्ग, खुट्टा भाँचेको, टाउको फोरेको सबै चाहिँ लुक्ला हेलिकप्टर ल्यायो। लुक्लासम्म चाहिँ म आफू पनि गएर यहाँ हस्पिटलसम्म पुऱ्याउने काम चाहिँ गरियो। त्यहाँ चाहिँ सहयोग गरियो।
त्यति बेला सगरमाथा क्षेत्रमा कति जति पर्यटक भएको अनुमान गर्न सकिन्छ
सगरमाथामा चाहिँ यसपालिको सिजनमा लगभग 250 जति विदेशी, लगभग 400 जति चाहिँ नेपाली छ।
भूकम्प जाँदाको दिनमा?
हजुर हजुर, त्यो
उनीहरूमध्ये कतिजना त्यहाँ पुरिए, कतिजना बाँच्न सफल भए, केही तथ्याङ्क छ तपाईँसँग?
लगभग 18 जना त्यहाँ त्यो भूकम्प हुँदाखेरि माथिबाट हिउँ पहिरो आएर मरे। अनि त्यो मध्ये पनि 4-5 जना चाहिँ जति हस्पिटल काठमाडौँ ल्याउँदा हस्पिटलमा मरे। अनि लगभग घाइते चाहिँ 100 जना जति घाइते भए। अलिअलि चोटपटक लाग्ने यताउता गरेर त्यहीँ ट्रिटमेन्ट लुक्लामा गरियो, माथि आइसफलमै यो मेडिकल टोली छ त्यहीँ गरियो। अनि विदेशी चाहिँ लगभग 3 जना जति मरे, एउटा कोरियन अनि अर्को चाहिँ दुईवटा चाहिँ चाइनिज।
त्यति बेला तपाईँ जाँदाखेरि सगरमाथा क्षेत्रमा उद्धार गर्न जाँदा आफ्नो तरिकाले मानवीय हिसाबले जानुभएको थियो, त्यति बेला पनि तपाईँ आफ्नो काममै हुनुहुन्थ्यो?
म चाहिँ त्यति बेला काठमाडौँ थिएँ। हाम्रो चाहिँ जहिले पनि हामी यो टेलिफोन हरेक कुरा चाहिँ सुविधा भएकोले हाम्रो गाइड एसोसिएसनले चाहिँ हामीलाई कल आउनेछ हामी चाहिँ एसोसिएसनमा जम्मा भइहाल्ने, त्यहाँबाट कहाँ कहाँ जानुपर्ने त्यो गरेर हामी चाहिँ त्यति बेला चाहिँ गाइड एसोसिएसन मार्फतै एयरपोर्ट पुगेको थियो।
यो जुन हामीले अहिले दृश्य पनि देखाइरहेछौँ, यो ठाउँको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न, यो कस्तो ठाउँ छ?
हजुर,
तपाईँले उद्धार गर्दै गर्दाखेरि लिनुभएको यो दृश्य त्यहीँ तपाईँ आफै भएर व्याख्या गर्नुपर्दा चाहिँ यो दृश्यलाई कसरी व्याख्या गर्नुहुन्छ
यो चाहिँ हजुर, यो चाहिँ लाङटाङ, यो चाहिँ मैले हेलिकप्टरबाट लिएको, लाङटाङ क्षेत्रबाट माथिबाट चाहिँ मैले यो क्याङजिङ गुम्बा नजिकको पिक्चर लिएको।
जति बेला तपाईँ उद्धारमा हुनुहुन्थ्यो?
अनि त्यहाँ चाहिँ सबै घर भत्किएको, माथिको रुपसुप केही नभएको, यो चाहिँ सबै ठाउँमा पुरा ध्वस्त भएको ठाउँ हो।
जुन ठाउँमा पहिरो आएको छ त्यही ठाउँ हो यो?
हजुर, यो चाहिँ सबै पहिरो आएको ठाउँ, यो चाहिँ डेड बडीहरू भएको ठाउँ हो। हिजो सबै लगभग यहाँ चाहिँ 43 जना जतिको डेड बडी चाहिँ अगाडिको दिन जलाइसकेको छ। यो चाहिँ डेड बडीको टप्लिङहरू, यो भित्र चाहिँ सबै डेड बडी छ, बाहिर चाहिँ नाम लेखेर राखिएको छ।
ए अब अलिकति यो जुन हामीले दृश्य देखाइरहेका छौँ जहाँ शव त्यहाँ निकालिएको छ र जम्मा गरिँदैछ, यो अहिले जति पनि भेटिएका छन् नेपाली, विदेशी र गाइड समेत गर्दाखेरि लगभग 70 जना जतिको हाराहारीमा भेटिएको छ।
हजुर,
अब बाँकीलाई त्यही अघि नै हामीले कुरा गरेको जस्तै हिउँ पग्लिने नै कुर्ने हो अथवा अरू कुनै संयन्त्र त्यहाँ भएर बिस्तारै बिस्तारै त्यहाँ उत्खनन पनि गरिँदैछ?
यो जति माथिल्लो सतहमा भएको चाहिँ विदेशीहरू आएर विदेशीको कुकुर हरेक कुराको अर्को डिभाइसको सहायताले खोजिँदो रहेछ। अहिले अरू चाहिँ जति पनि धेरै तल गाडिसकेको, धेरै त्यो हिम पहिरो लगेको छ, त्यति सम्भव देखिएन। त्यो चाहिँ जति माथिल्लो सतहमा पनि त्यहाँको बासिन्दा जति माथि भेटियो त्यसलाई नै त्यहाँ जलाउने गर्दछ अनि अरूलाई चाहिँ उनीहरूले पनि माया मारिसकेको अवस्था देखिन्छ।
जस्तो त्यहाँ भेटिएका शवको प्रकृति हामीले हेऱ्यौँ भने पनि मुस्किलले शरीरमा कपडा भएको शव त एउटा मात्रै देखिन्छ, अरू शवहरू धेरै त क्षतविक्षत अवस्थामा नै छन्, भएका सग्लो शवमा पनि कपडा छैन।
एउटा मात्रै।
यसको कारण चाहिँ के हुन सक्छ?
यो चाहिँ त्यो लाङटाङ क्षेत्रमा भुइँचालो आउँदाखेरि माथि माउन्टेनमा लाङटाङ लिरुङ भन्ने माउन्टेन चाहिँ थर्किएर माथिबाट हिउँ पहिरो आएर तल भएको घरहरू सबै माथिबाट हिउँको भाइब्रेसन भएर थर्किएर सबै घर रोलिङ भएर त्यहाँको ढुङ्गा मुढा माटो आइसहरू सबै हुँदै जाँदा चाहिँ त्यो भित्र पेलिएर गएर मान्छेको लास पनि टुक्रा टुक्रा भएको अनि जति लुगा भएको लुगा एउटै नभेटेको चाहिँ त्यसरी हो। त्यो एकदम रोलिङ भएर सबै कुरा चाहिँ पेलेर गएर त्यस्तो देखेको।
अब अहिले करिब 20 जना नेपाली सेना छन्, 3 जना जति नेपाल प्रहरी जो लगत सङ्कलनमा त्यहाँको डाटा लिनका लागि त्यहाँ पुगिरहेका छन्, नभए अर्को एउटा स्पेनको टोली छ, अर्को नर्वेको टोली छ।
नर्वेको टोली।
तपाईँहरूले त्यहाँ कुरा गर्दाखेरि नेपाली सेनासँग, नेपाल प्रहरीसँग अब अरू थप शक्ति, थप जनशक्ति त्यहाँ बढाएर खोजी कार्य गर्ने उनीहरूले केही त्यस्तो जानकारी दिए त्यहाँ?
अहिले चाहिँ नेपालमा अरू अरू ठाउँमा सिन्धुपाल्चोक, यो रसुवाको लाङटाङ भयो, उता यो गोर्खातिर सबैतिर भएर नेपाली आर्मी, नेपाली पुलिस पनि सबै एकै ठाउँमा फोर्समा आउनु नसक्ने स्थितिले त्यहाँ थोरै सङ्ख्या मात्र आएको। अनि त्यहाँ जति पनि अस्ति भुइँचालो गयो त्यो दिन नै लगभग जति पनि त्यहाँ भएको बासिन्दा सबै मरेकोले जिउँदो त्यति नभेटेर त्यहाँ ठुलो परिचालन नभएको देखियो।
अब थप्ने विषयमा केही पनि भनेनन् उनीहरूले?
आर्मी र पुलिसलाई मैले सोधेको थिएँ, त्यति थप्ने चाहिँ भएछन्, जति पनि भएको उनीहरू बाहिरी सतह खोज्ने अनि थोरै थोरै हात खुट्टा हरेक कुरा मात्रै भएको त्यहीँ पुरिने, त्यहीँ खाल्टो खनेर पुरिने, त्यहीँ नदीमा बगाउने भनेर बनिरहेछ,
त्यो गरिरहेछन्। अझै पनि उद्धार कार्य त्यहाँ चलिरहेछ र तपाईँ पनि सम्भवतः अब त्यहाँ पुग्नुहुन्छ।
जारी रहेछ। हजुर हजुर
हुन्छ ग्याल्जेनजी, यहाँसम्म आइदिनु भयो, तपाईँले आफ्नो अनुभव जो उद्धार गर्दाखेरि बटुल्नु भएको थियो यो श्रव्य दृश्यसहित हामीलाई सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी महाभूकम्प अपडेटमा छौँ। भूकम्प पछिको सम्पूर्ण वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौँ र अहिले यो आधा घन्टा हामीले तपाईँलाई लाङटाङ क्षेत्रमा भइरहेको उद्धार कार्य र त्यहाँ उद्धारमा खटिनुभएका एकजना आङ ग्याल्जेनसँग उहाँको अनुभव साटासाट गऱ्यौँ। उहाँको जुन अनुभव रह्यो त्यो अनुभवले त्यहाँ निकै नै दर्दनाक स्थिति छ। अझै पनि केही नेपाली सेना, केही नेपाल प्रहरी र एउटा स्पेनबाट आएको, अर्को नर्वेबाट आएको टोलीले त्यहाँ खोजी कार्य गरिरहेको छ। 300 घरहरू रहेको लाङटाङ क्षेत्रमा 300वटा घरमध्ये मुस्किलले एउटा घर देख्न सकिन्छ सग्लो, सबै घर पहिरोमा पुरिएका छन्। भूकम्पपछि जुन हिम पहिरो आयो त्यो पहिरोले सबै गाउँ नै बढारेको छ, गाउँ नै सखाप बनाएको छ र लासहरू जो शवहरू त्यहाँ देखिएका छन् ती शवहरू पनि क्षत विक्षत अवस्थामा भेटिएका छन्, टुक्रा टुक्रा भएका छन्। अझै पनि त्यहाँ खोजी कार्य जारी रहेको छ। कतिपय स्थानीयवासीले आफ्नो घरमा बहुमूल्य वस्तु भएको कारण देखाउँदै त्यहाँ खोजी कार्यमा आफू पनि लाग्नुपर्ने भनिरहेका छन्। राम्रोसँग उत्खनन गर्न पाइरहेको छैन एकातर्फ भने अर्कोतर्फ त्यो निकै नै ठुलो थुप्रो छ माथिबाट खसेको हिउँ, माथि माथि सतहमा देखिएको शव अहिले निकाल्ने प्रयास भइरहेका छन्। तीमध्ये 50 जना विदेशीको, 50 जना त्यहीँका स्थानीयको शव निकालिएको छ, 9 जना विदेशीको शव निकालिएको छ र 9 जना नेपाली नै तर बाहिरबाट त्यहाँ गएका जो विदेशी पर्यटकसँगै जान्छन्, जो काम गर्नका लागि त्यहाँ पुग्छन्, उनीहरूको शव पनि निकालिएको छ। यसरी हेर्दाखेरि करिब करिब 70 जनाको शव निकालिसकिएको छ अहिलेसम्म भने अझै पनि यहाँ हराएका मध्ये 300 जना नै करिब हराइरहेका थिए, तीमध्ये 230 जना अझै पनि त्यहीँ पुरिएका छन्, उनीहरूको उत्खनन कार्य चलिरहेको छ। यही बीचमा हामीले लाङटाङ क्षेत्रको दृश्यसहित त्यहाँ उद्धार गर्ने एकजना आङ ग्याल्जेनको कुराकानी यहाँहरूमाझ राख्यौँ। यो महाभूकम्प अपडेटको विशेष श्रृङ्खला जारी नै छ।
हामीसँगै रहनुहोला।